पालिका जुन कास्की जिल्लाको यातायात कार्यालयको प्राङ्गण हो। यता जुन यातायात कार्यालयमा पनि जेनजी ले चाहिँ ध्वस्त बनाउनु भएको छ। एउटा चाहिँ यातायात पनि यसरी चाहिँ ढुङ्गा मुढा जलाइदिनु भएको छ। जेनजीहरूले जति भ्रष्टाचार हुने, अहिलेको निमुख भ्रष्टाचार हुने ठाउँ नै यो यातायात कार्यालय छ र यो यातायात भ्रष्टाचारी हुने ठाउँमा पनि यो जलाइएको छ, विरोध गरिएको छ भनेदेखि यता पनि हजुर देख्न सक्नुहुन्छ एकदम भ्रष्टाचार हुने केन्द्र ठाउँ यसरी जलाएका छन् जेनजीले।
कत्रो बाक्लो पर्खाल रहेछ।
जेनजी समूहबाटै ध्वस्त भएको छ। यो यहाँ भएका जति पनि डाटाहरू, लिपिहरू छन्, जति पनि तथ्याङ्कहरू छन् ती जलेर ध्वस्त भएका छन्। हजुर ठिक छ, यसरी ल हेर्न सक्नुहुन्छ जेनजीले यो यातायात कार्यालय पूर्ण रूपमा चाहिँ जलाएका छन् है। एकदमै यो हाम्रा डकुमेन्टहरू के के थिए सबै अब ती नासिएका छन्, ती मेटिसकेका छन् डकुमेन्टहरू। र अब नेपालमा चाहिँ एउटा आर्थिक मन्दी र आर्थिक सङ्कट पनि आउँदैछ। जुन किसिमले चाहिँ अब नाकाबन्दीको स्थिति पनि आउँदैछ देशमा।
मन्दी किन आउँछ कि?
छिटै कि राजा आउँदै हुनुहुन्छ कि बालेन प्रधानमन्त्री भएर आउँदै हुनुहुन्छ, प्रतीक्षा गर्नुहोला सबैजनाले।
मन्दी किन आउँछ?
जय देश, जय बालेन।
कसले कमाउन छोड्यो र? त्यत्रो मन्दी भनेर लकडाउन गर्दा त कति रहेछ जनतासँग पैसा निकाल्दै खाए।
भ्रष्टाचारीहरूलाई आगो लगाएका छन् जेनजीले। जुन हाम्रो बालेनले पूर्व संज्ञा दिएका थिए, सिंहदरबार जलाउने पूर्व संज्ञा बालेनले दिनुभएको थियो, त्यो आज पुरा भएको छ, जेनजीले पुरा गरेका छन्।
भ्रष्टाचारलाई लगाएनन्, भवनलाई लगाएनन्। म त बन्द हालिदिन्छ है त्यो चिचै चिचै हात खराइ खराइ बोल्नुहुन्छ भने।
ल हेर ती त यसरी चाहिँ अब यहाँ जति पनि जेनजीमा घाइते हुनुभएको जति पनि आन्दोलनकारी प्रदर्शनकारी हुनुहुन्थ्यो, अहिले हस्पिटलबाट चाहिँ बृहत रूपमा चाहिँ सुरक्षाकर्मी स्वास्थ्यकर्मीहरू चाहिँ एकदमै खटिरहनु भएको छ। जुन मेडिकल त्यसपछि गएर यो गण्डकी मेडिकल कलेज यहाँ पनि अहिले आज चाहिँ खचाखच रहेको दृश्य छ। यहाँ स्वास्थ्यकर्मीहरू खटिरहनु भएको छ। एम्बुलेन्सबाट स्वास्थ्यकर्मीहरूले चाहिँ विभिन्न चाहिँ उहाँहरूले चाहिँ टेक्निकल पर्सनहरूले चाहिँ बिरामी ओसार पसार गर्नुभएको छ। जेनजीहरू जति घाइते थिए उनीहरूलाई चाहिँ विभिन्न अस्पतालमा भर्ना गरिएको छ अहिले। यो हाम्रो गण्डकी मेडिकल कलेजमा पनि जेनजीहरू जति घाइते भएका जेनजीहरू थिए उनीहरूलाई भर्ती गरेर उपचारको लागि चाहिँ राखिएको छ। दृश्य हो। अब नयाँ बजारको दृश्य हामी हेर्दाखेरि तपाईँको यहाँ बिन्दु थापा, त्यसपछि मेयर धनराज आचार्यको घर थियो, घरहरू पनि जलाइएको छ। संरचनाहरू जेनजीले जुन रिभोल्युसन ल्याउनु भएको छ, जेनजीलाई एउटा चाहिँ पनि जुन नागरिकहरूले दिएका छन्।
कस्तो राम्रो
सम्भवतः यो अबको आजको
तपाईँलाई यहीँ माथि राखेको मात्रै अगाडि हेर्नु रहेछ, यता मोबाइल त त्यतै हो।
दिनबाट आन्दोलन अलि शान्त हुँदैछ। जुन 20 जना युवा विद्यार्थीहरूको ज्यानको सुरक्षा, ज्यानको प्रत्याभूति कसले दिने? जेनजीहरू यत्तिकै रिसाएका होइनन्, नेताहरूको घर यत्तिकै फोडिएको होइन, जलाइएको होइन। जुन 20 जना युवाहरूको 20 जना चाहिँ जति पनि प्रतिनिधिहरू थियो, यो घर जलाइएको छ यहाँ।
ल
यो पनि मेयरको थियो, हिमालय यो सोरुम, यो मेयरको सोरुम भनेर जलाइयो।
उनीहरूको होइन यो त को होला त्यो थापाको।
तपाईँको यो बिन्दु कुमार थापाको हो, बिन्दु कुमार थापाको जलाइएको छ, सम्पूर्ण ध्वस्त बनाइएको छ। जेनजीले चुनी चुनी छानी छानी पानी आयो नि फर्किनु पर्ने।
किन फर्केको? नि भ्याइयो नि अब।
चिप्लेढुङ्गा र यो अहिलेको चिप्लेढुङ्गाको ताजा स्थिति हो। चिप्लेढुङ्गाको ताजा स्थिति देख्न सक्नुहुन्छ। यहाँ आर्मी सैनिकहरूलाई चाहिँ राखिएको छ।
कहाँ राखिएको देखेकै होइन।
सैनिकहरूले चाहिँ बाटो छेक्नु भएको छ, अगाडि जान दिनुभएको छैन। तोडफोड गरिएको छ ट्राफिक ब्रिकहरू,
अब कहाँ जाने हो त फेरि फर्केर? यहाँबाट नि फर्केर
फर्केर अहिलेकै बाटो जाने। जुन किसिमले चाहिँ जुन यहाँ यात्रुहरूलाई पछाडिबाटै फर्काइएको छ।
बन्द हालिदिएँ अब मैले। हात त हल्लाइ नहल्लाइ नहल्लाइ बोले त बनाइदिनु नि हुन्थ्यो, हात हल्लाइ हल्लाइ। अनि फेरि यहाँ क्यामेरा छ, यतै मुख राखी राखी बाटो हेर्ने होइन।
हल्लाउन्न क्या ल
यहाँ अब के बनाउनु हो र? जति बेला पनि लिपस्टिक हाल्ने हो र। अब हामी बिचमा फस्यौँ, यताबाट फर्की भने यताबाट पनि फर्की भने कहाँ कताबाट जाने? हेर्नु न अब यहाँबाट पनि फर्की भन्छ।
भन्दैन, यहाँ त गइरह। ल एउटा खिच लास्ट त। अब ब्याङ्क वित्तीय संस्थाहरू पनि बन्द रहेका छन्।
जुन विभिन्न चाहिँ अत्यावश्यक सामग्रीहरू बन्द भइरहेका छन्, जुन व्यवसायहरू बन्द भएका छन्, व्यापारीहरूलाई मार परेको छ, जुन यहाँ जनताहरूलाई मार परेको छ।
वित्तीय संस्था लुटेपछि बन्द हुन्छ नि। दिनदिनै कमाएर दिनदिनै खाने हुन्छ नि।
अब फोहोर कसले उठाउने, फोहोर थुप्रिनेवाला छ, फोहोरहरू थुप्रिँदैछ महानगरमा, बाटोहरूमा फोहोर थुप्रिने स्थिति आउँदैछ, मन्दी आउँदैछ। अब नेपाल सरकारलाई विदेशीले सहयोग गर्दैन, त्यो नगरिसकेपछि इन्डियाबाट ग्यासहरू आउँदैन, इन्डियाबाट ग्यास आउँदैन, मन्दी लाग्यो। अब देशमा मन्दी लाग्यो र मन्दी लागेको कारणले गर्दाखेरि देश चाहिँ विचलित हुने स्थितिमा छ। जुन देश विचलित भएको छ, यत्र युवाहरू जति पनि जनताहरू चाहिँ एउटा मारमा पर्नुभएको छ। र यो भाटभटेनीको ताजा ताजा स्थिति हो। भाटभटेनी चलिरहेको छ, भाटभटेनीमा खरानी भइरहेको छ। जुन किसिमको यो करोडौँको लगानी भएको भाटभटेनी आज खरानी भएको छ, अझै जलिरहेको छ। पोखराको ताजा स्थिति हो यो भाटभटेनी। गाडी पनि जलाएका छन् भाटभटेनीको, देख्न सक्नुहुन्छ। यो गाडी जलेको छ, यहाँबाट जुम गरेर हो ल। यसरी चाहिँ भाटभटेनी पुरै खरानी हुने क्रममा रहेको छ। भाटभटेनी जलेर खरानी हुँदैछ। पोखराको भाटभटेनी हो यो। एउटा मात्र एउटा भाटभटेनी थियो, जुन पनि जेनजीले जलाएका छन्। र यो गाडी देख्न सक्नुहुन्छ, भाटभटेनीको जुन ट्रान्सपोर्ट गर्ने गाडी।
नबोलिकन रेकर्ड गर्नु न, कसैले पनि बोलेर रेकर्ड गर्यो भने भोइस ओभर गर्ने के गर्छ र? हँ? भाइहरूको इन्सुरेन्स
महानगरपालिका महेन्द्र पुल को चाहिँ जुन पालिखे चोकको जुन स्थिति अहिलेको स्थिति देख्न सक्नुहुन्छ ताजा ताजा, जुन हामी जनताहरूलाई सकस भइरहेको छ, पोखरावासीदेखि नेपालवासीहरूलाई सकस भइरहेको छ। बिजनेस व्यापारहरू बन्द छन्, उद्योगहरू बन्द छन्, सम्पूर्ण बन्द देख्न सक्नुहुन्छ।
छप्पन
गाडी चलेका छैनन्, जुन यातायात बन्द भएका छन्, आर्थिक त्यसपछि गएर अब मन्दी फेरि नेपालमा चाहिँ एउटा चाहिँ आर्थिक सङ्कट महामन्दी आउने चाहिँ एउटा घोषणा गरिएको छ।
कहाँ गरेको छ त्यस्तो घोषणा? अब नचलाउने भन्यो घुमाउने रे।
घोषणा गरिएको छ। यहाँ आर्मीहरूले फर्काउने होइन, यहाँ महेन्द्र पुल चोकमा चाहिँ जुन आर्मी सैनिकहरूले चाहिँ यहाँ सुरक्षा दिइरहनु भएको छ। उता देख्न सक्नुहुन्छ भिडियो त सैनिकहरूले चाहिँ सुरक्षा गरिरहेको जुन एउटा देखियो र हामीलाई यहाँबाट चाहिँ फर्किनको लागि आदेश आएको छ, हामी उता जान नपाउने भन्ने कुरा आयो। तैपनि एकचोटि पहल गरौँ, उता नजाउँ होला पनि, अलि धरापपूर्ण स्थिति रहेको छ। हामी यहीँबाट फर्किँदैछौँ। कारणवश हामी यता अगाडि जान सकेनौँ र जुन किसिमले महेन्द्र पुलमा आर्मीले रोकेर चाहिँ फर्किने भन्ने आदेश आयो, सन्देश आयो, त्यही भएर हामी फेरि चिप्लेढुङ्गैबाट फर्किएर हामी प्रस्थान गर्दैछौँ। जुन किसिमले यो महामारी भयो देशमा, जुन किसिमले युवा पुस्ताहरू उर्लिएर यो उलटपुलट भयो, यो अत्यन्तै एउटा संवाहक, देशमा केही परिवर्तन, ठुलो परिवर्तनको संवाहक भन्ने बुझ्न सकिन्छ। यो गैरापाटन चोक हो। बिहान चाहिँ गोली चल्यो र एउटा बालकलाई गोली लाग्यो भन्ने पोखरामा पनि एउटा बिहान गैरापाटन चोकमा गोली चलेर एकजना बाबुलाई गोली लागेको र घाइते भएर हस्पिटलमा उपचार भइरहेको स्थिति छ। त्यो कारणले चाहिँ यहाँ आर्मीहरूले चाहिँ प्रतिबन्ध लगाएको छ पूर्ण रूपमा। महेन्द्र पुललाई एउटा रेड जोन घोषणा गरिएको छ र महेन्द्र पुलमा चाहिँ आर्मीहरूले चाहिँ बाटो ब्लक गरेर राखेको स्थिति छ। निर्दोष विद्यार्थी मार्ने सरकार चाहिँदैन, हत्यारा सरकार, स्ट्यान्डिङ एगेन्स्ट करप्सन भनेर जुन सेल्सवेजको बिल्डिङमा यसरी टाँसिएको छ, देख्न सक्नुहुन्छ। सेलवेज हो, यो चिप्लेढुङ्गाको सेलवेज, यो ठुलो बिल्डिङ छ।
काट्दिएँ है।
ल